बिहानीको मन्ना प्रेज the Lord. तपाईहरु सबैजनालाई आज फेब्रुअरी 13 तारिक यस बिहानीको समयमा आजको वचन, पृथ्वीको सबैभन्दा खराब व्यक्ति। पृथ्वीको सबैभन्दा खराब व्यक्ति एउटा हत्यारा वा व्यभिचारी होइन, तर त्यो व्यक्ति हो जसले परमेश्वरको सेवा गर्ने राम्रो अवसर पाएको थियो तर उसले गरेन। यहूदा इस्करियोती एउटा त्यस्तै व्यक्ति थिए। प्रभुले उसको बारेमा यसो भन्नुभयो, ऊ त नजन्मेकै भए असल हुने थियो। प्रभुले तपाईँको बारेमा पनि कतै यसो त भनिरहनु भएको छैन। मैले उसलाई सेवा गर्न बोलाएँ, मैले उसलाई एउटा ठुलो र उच्च बोलावट दिएँ, तर उसले आफ्नो जीवन भताभुङ्ग पार्यो। ऊ मेरो सेवा गर्न चाहँदैन। सबैभन्दा नराम्रो प्रकारले डर के हो, के तपाईँलाई थाहा छ? परमप्रभु परमेश्वरको इच्छा पालन गर्ने डर। प्रकाश 21:8 हामी एक झुन्डा मानिसहरूको बारेमा पढ्दछौँ। तिनीहरूमध्ये पहिलो थियो डराउनेहरू। तिनीहरूसित भएको डर थियो परमेश्वरको इच्छा पालन गर्ने डर। कोही कोही प्रभुलाई आफ्नो हृदय दिन डराउँछन्। कोही कोहीले पानीको बप्तिस्माको बारेमा जानेका हुन्छन् तर त्यसलाई पालन गर्न डराउँछन्। कोही कोहीलाई परमेश्वरको सेवा गर्ने प्रष्ट बोलावट हुन्छ तर डरको कारणले तिनीहरू सेवा गर्न हिचकिचाउँछन्। के म अन्तसम्म स्थिर रहन सकुला? तिनीहरू प्रश्न सोध्छन्। म जान्दछु कि मेरो निम्ति यो परमेश्वरको इच्छा हो, तर म सेवामा आउने दुःख कष्टहरूदेखि डराउँछु। परमेश्वरका प्रिय छोराछोरीहरू हो, मानौ कि तपाईँको बुवा संसारको सबैभन्दा ठुलो कम्पनीको मालिक हुनुहुन्छ। यदि उहाँले तपाईँलाई त्यसमा काम गर्नको लागि बोलाउनुहुन्छ भने के तपाईँ बुवाको कम्पनीमा काम गर्न आफ्नो पुरानो काम छोड्न हिचकिचाउनुहुन्छ र? के तपाईँले यसो भन्नुहुन्छ र, म पहिले मेरो साथीहरूसित सल्लाह लिन्छु कि यसो सोच्नुहुन्छ, मेरो बुवाले मलाई एक्कासी कामबाट निकाल्न सक्नुहुन्छ? परमेश्वरका प्रिय छोराछोरीहरू हो, तपाईँले यसोभन्दा उत्तम मालिक पाउनुहुन्न। उहाँ अनुग्रही र असल हुनुहुन्छ अनि दया र करुणाले भरिपूर्ण हुनुहुन्छ। त्यसैले यदि परमेश्वरले तपाईँलाई बोलावट दिनुभयो भने उहाँको सेवा गर्ने कुरा आफ्नो हातबाट जान नदिनुहोस्। यदि प्रभुले तपाईँलाई गहिरोमा जाल हान वा आऊ केही छिन एकान्तमा आराम गरौँ भनी बोलाइरहनु भएको छ भने त्यसो गर्न नहिचकिचाउनुहोस्। तपाईँको स्वर्गीय पिताले तपाईँलाई आफ्नो हातको हत्केलामा पक्रिरहनु भएको छ। उहाँको हात यति चौडा छ कि सारा समुद्रको पानी त्यसमा अटाउन सक्छ। तब तपाईँ कसरी खस्न सक्नु होला र? यदि तपाईँ खस्नुभयो भने पनि तपाईँ उहाँकै हातमा खस्नुहुन्छ। तपाईँ खस्न सक्ने एउटै कारण चाहिँ जब तपाईँ नै परमेश्वरदेखि टाढा भाग्नुहुन्छ। त्यसैले डरको आत्मालाई हप्काउनुहोस् र परमेश्वरको इच्छाको केन्द्रमा आउनुहोस्। आमेन। Praise the Lord.